ल साथीहरू, यहाँ चाहिँ पलङ खोल्दैछु म है। अब यहाँ एउटा पलङ, तिन चारवटा जति पलङ छ, यहाँबाट पलङ सलङ खोलेर सामानहरू बानेश्वरसम्म जाँदैछ है। यो भिडियो अन्तिमसम्म हेर्दै रहनु होला है। उपायबाट सामान प्याकिङ गर्दैछु साथीहरू है। जम्मा उपायको साथीहरूले हेर्नु यति रोल ल्याएको छ कि यो बबल ऱ्याप यति ल्याएको छ। अब यो दराजहरू चाहिँ अब दराजहरू अलिक पुरानो पुरानो छ, अब यसलाई प्याकिङ नगर्ने होइन। यो खोलखाल गरिसक्यो है। अब उतातिर म सोफाहरू, यो सोफाहरू पनि पुरै प्याकिङ भएर जान्छ होइन। र पलङहरू दुईवटा जति खोलिसक्यो, अब दुईवटा जति खोल्न बाँकी छ है। यो अब यो दलपलाई यो प्याकिङ गर्न साध्य लाग्दैन, यो सबै जान्छ साथीहरू है। हेलो, गएको छौँ हामी है। अब बानेश्वरसम्म सामान जाँदैछ। भक्तपुर सिपाटोल 8बाट नयाँ बानेश्वर थापा गाउँसम्म चाहिँ हामी सामान लिएर जाँदैछौँ। यो घरको सामान होइन। आज र भोलिमा हामी सामान सार्दैछौँ। एकदमै दक्ष कामदार भाइहरू सहित हामी जम्मा 5 जनाको टिम छौँ है। र यो सामानहरू चाहिँ खोल्ने, फिटिङ गर्ने सबै कामहरू हुन्छ हामीबाट होइन। भर्खर अब लगभग देख्न सक्नुहुन्छ नयाँ ठिमी चोकमा आइसक्यौँ है। अब उहाँ पुगेर पनि के हो कसो तपाईँहरूलाई ठाउँहरू देखाउनेछु र त्यहाँ पनि खोलपिट फिटिङहरू गरेको सबै हामी देखाउनेछु। तपाईँहरूले पनि कुनै ठाउँ सामानहरू चाहिँ ढुवानी गर्नु पऱ्यो भने र घर फ्ल्याट अफिस सार्नु पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ है त। हामी चाहिँ नयाँ ठिमी चोक आइसकेको छौँ हामी। एकदम यहाँ भेटेकै भेटेकै छन्।
यो बाहिर वरपर पार्ने
पलङ फिटिङ हुँदैछ साथीहरू यहाँ चाहिँ है। ए सुदीप दाहाल पनि यहाँ एकदम खटिरहेको छ है।
उता यो।
ए हेलो हेलो, सिद्धेको केटा सिद्धियो सुदीप दाहाल? ए शिव भटाभट बस्यो। अब यहाँ डसना फिटिङ हुँदैछ फेरि यहाँ। ल ल
त्यो दुइटा राख्ने, दुइटै हो, दुइटै हाल्ने।
ल, अब यहाँ पलङ फिट भइसक्यो है।
मेरो चाहिँ आफ्नै
ल हेर्नुहोस्, सब फिट भयो यहाँ साथीहरू। ए ल हेर्नुहोस् त, यहाँ कतिजना हुन्छ? 6 जना अट्छ यो पलङमा। यो पनि फिट भइसक्यो हेर्नुहोस् है, यहाँ टक्क फिट भइसक्यो। ल साथीहरू है, यो यहीँ फिटिङै भएको हो। यस्तो तयारी अवस्था। ल भाइहरू एकदम खुसी छन् है। सामान भक्तपुरदेखि ल्याएर एकदमै यहाँ फिटिङ भइसक्यो। पानी खाँदैछन् भाइहरू। ए जिम होला भाइहरू यहाँ फेरि है। ओइ ल।